गाउँ फर्क। नजाउन गाउँ छोडी, तिम्रो खाँचो छ देशलाई। फर्की आऊ आफ्नै गाउँ, किन सजाउँछौ विदेशलाई? नजाउन गाउँ छोडी, तिम्रो खाँचो छ देशलाई। फर्की आऊ आफ्नै गाउँ, किन सजाउँछौ विदेशलाई? विदेशी सिप स्वदेशमा ल्याई बनाऊ सबलाई हर्ष। फर्क फर्क नेपाली हो आफ्नै गाउँ फर्क। फर्क फर्क नेपाली हो आफ्नै गाउँ फर्क। गाउँ फर्क, गाउँ फर्क, गाउँ फर्क।
कसले के भन्छ के गर्छ भन्दा पनि हामीले के भन्छौँ भन्ने कुरा महत्त्व हुन्छ। तँ नै यसरी यस्तो बौला भएर हिँड्न थालिस् भने हाम्रो सबलाई के हुन्छ भन् त लोके?
हामीले यो गाउँमा उदाहरणीय कार्य गरेर देखाउनु छ। अनि तँ आफै यसरी स्वाट्ट आवेगमा आइदिस् भने के हुन्छ भन् त ल?
दाइ, हामीले हाम्रो कर्मले यिनीहरूलाई लज्जित बनाउनुपर्छ।
जुन दिन हाम्रो कर्म स्थापित हुन्छ नि, त्यो दिनदेखि यिनीहरू हाम्रो समाजबाटै विस्थापित हुन्छ।
त्यताको मुढा सबै यता ल्याएर राख, बेलुका लिन आउँदैछन्। होइन त भैरे?
हो हो।
ल ल्याइहाल।
हस्।
बिचरा मेरो भतिज, तँलाई भन्दा त तेरो बिहे गराउन मलाई नै हतार छ नि। है भैरे। हजुर। अब कोही मूर्ख मान्छे भेट्नु पर्यो भने यसलाई हेरे।
आमामा, ए हजुर, यति धेरै मुढा जम्मा गरिसकेछ त।
अब यति पनि गरेन भने त यसलाई मलजल गरे के काम?
त्यो बिचारी सोझी मन्जुसँग नाम जोडेर गाउँभरि झ्याली पिट्दैछस् हैन?
अहिले त झ्याली मात्रै पिटेको छु, यस्तै गर्दै गइछु भने तेरो करङ पिटिदिन्छु। तँ कुजातको छोरो भएर उच्च जातको केटी फसाउन खोज्ने तेरो यो योजना म कदापि सफल हुन दिन्न।
योजना त म पनि तँ टपरेको सफल हुन दिन्न, बुझिस्?
टपरे भन्छस्?
भन्छु, के गर्छु?
टपरे भन्छस्?
भन्छु।
टपरे भन्छस्।
होइन है भाइरे, के भयो तँलाई?
बाबु,
किन लडीबुडी गरेको?
बाबु,
भाइरे
बाबु, के भयो बाबु?
के भयो तँलाई? किन लडीबुडी गरिराखेको? उठ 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 उठ
भाउजू, मलाई बचाउनु,
ल बाबु,
न उठ, पहिला उठ, पहिला उठ भनेको त।
म उठ्नै सक्दिनँ भाउजू, भाउजू।
के भयो तँलाई? किन रोको?
हजुरलाई भयो चाहिँ के?
ल अब भन, भन चाहिँ के?
त्यो सन्तेले मलाई कुट्यो, कुट्नुसम्म कुट्यो।
चुप लाग्नुहोस् तपाईँहरू, बलेको आगोमा घिउ थप्ने। अनि हजुर चाहिँ के हुनु भएको नि, एक्कासी आक्रोशमा आउने?
कस्तो कुरा गर्छौ सावित्री तिमी? भैरे माथिको आक्रमण म माथिको आक्रमण हो, तिमी माथिको आक्रमण हो, हाम्रो प्रतिष्ठा माथिको आक्रमण हो।
हो, यो हाम्रो प्रतिष्ठा माथिकै आक्रमण हो। जुन प्रतिष्ठा जोगाउने योजना थियो नि हाम्रो, त्यो तपाईँले चकनाचुर बनाउँदै हुनुहुन्छ, बुझ्नुभयो?
बिहामा केटीका बाबुआमा चाहिँ नआउने अरे बाबु।
आउन त एकदमै जोड गरेको थिएँ नि भाउजू, आउने जाने खर्चले यहाँ बिहे नै सिद्धिन्छ, त्यही भएर मैले आउनु पर्दैन भन्दै।
आखिर यिनीहरू बिहा गरिसकेपछि पनि उतै अमेरिकातिर जाने हुन् क्यारे? अमेरिका गइसकेपछि त बासु बाबुको सासू ससुराले जे गर्नु परे पनि गरिहाल्छन् नि।
जे जे गर्नु छ तपाईँहरूले नै गर्नुहोस्, म त यसो बसेर अराइदिने हो, सबै जिम्मेवारी तपाईँहरूलाई।
अनि बासु, कान्छासँग पनि सरसल्लाह गर्नु नि।
हस् काका, म गरिहाल्छु नि।
कान्छो त खुसी छ,
अब दाईको बिहामा भाइ खुसी नभएर हुन्छ र?
दाइको बिहा नजिक आइसक्यो, सल्लाह गरौँ भनेर बोलाएको।
ए, अनि के दाईको चाहिँ मौन व्रत छ अरे र नबोल्ने?
देख्नुभयो त आमा यसको थुतुनो।
नकरा न, खर्च बर्च दाजुभाइ मिलेर गर भनेको पो त।
तपाईँहरू सबैलाई थाहै छ नि, मैले पनि अलिअलि भएको पैसा सबै कृषि फार्ममा लगाएको छु।
त्यो त हो, पैसा त चाहियो कि जग्गा बेचौँ?
जग्गा केलाई बेच्नु पर्यो र आमा? म मिलाउँछु जसरी पनि।
बिहे गराइदिने ल्वामीले पनि त अलिअलि सहयोग गर्लान् नि।
गर्छन् त, किन गर्दैन?
एकछिन तिमीहरू झगडा नगरी बस्न सक्छौ न दाजुको बिहासम्म?
के भयो स्वाट्ट आवेगमा आएको छ त, बस।
आवेगमा नआएर के गर्नु त, मान्छेलाई यहाँ कस्तो तनाव भइसक्यो।
लोके, के भयो तँलाई? तँ त घर जाने बित्तिकै केही न केही टेन्सन भइहाल्छ है।
बासु दाइले बिहा गर्ने रे, खर्च वर्चको कुरा हुँदै थियो, म त उठेर हिँड्ने।
अनि त्यसरी उठेर हिँड्ने हो त? दाईको बिहे हो, सरसल्लाह त गरिहाल्छ नि। हेर लोके, यसरी जिम्मेवारीबाट पछाडि हट्नु हुँदैन है।
अब सबै कुरो यही हो, यो नभएपछि के गर्नु त?
बिहेको काम त धेरै पो हुन्छ त गाँठे। हामीले जे जस्तो सक्छौँ सक्दो सहयोग त गर्नुपर्छ है।
त्यो त गर्नै पर्छ, गर्ने नै हो। आफ्नो दाइको बिहेमा नगर्ने भन्ने कुरो त हुँदै हुँदैन नि। तर त्यो मेरो हुनेवाला ससुरो चाहिँ अलिक चलाख रहेछ है।
यो सबै उसैको योजना त हो नि। हाम्रो दाइलाई कहाँ लगेर जाग्छ अनि थाहा पाउँछ।
ओहो, ल बधाई छ है दाइ, तपाईँको बिहेको कुरा सुनेर खुसी लाग्यो। के के सहयोग गर्नुपर्छ भन्नुहोस् है, सहयोग गर्न तयार छौँ। अब तिमीहरूले सहयोग नगरे मेरो को छ र अरू? ल है सन्ते भाइ, तिमीले चाहिँ बाजाको जिम्मा लिनुपर्छ। दिल खोलेर बाजा बजाउने हो, त्यो पनि आफै आएर।
हो दाइ, अनि म पनि तपाईँको बिहेमा मजाले दिल खोलेर नाच्ने हो।
अनि के हामी चाहिँ लुगा खोलेर नाच्नु जस्तो लाग्छ?
चुप लाग।
तँलाई मेरो छोरी चाहियो होइन त? म भतुवालाई म अहिले चिप्याइदिन्छु।
हान्नुहोस् भयो हान्नुहोस्, म प्रेममा शहीद बन्न पनि तयार छु।
चुप लाग भतुवा। होइन?
हजुर।
त चाहिँ ती केटाहरूको कृषि फर्ममा गएर तिनीहरूलाई अलमल्याउँदै गर जा।
म अहिले गइहाल्छु।
कुरो त बुझ्या छस् नि?
किन नबुझ्नु हजुर, राम्रोसँग बुझेको छु, मजाले बुझेको छु। गएँ अहिले हजुर।
ल ल जा। अनि पण्डितजी, तपाईँले चाहिँ हप्ता दिनभित्र साइत निकाल्ने, नत्र यो वर्ष लगन छैन भनेर भनिदिने। कुरा बुझ्नुभयो नि?
बुझेँ हजुर, हजुरले भनेपछि लगन नहुने त कुरै भएन नि हजुर।
गुरु, चिया लिनुहोस्। हजुर पनि। झन् भैरे बाबुलाई पनि भनेर चिया बनाएर लिएर आए कि कति छिटो हिँड्नु भएछ भने।
चिया भन्दा पनि काम महत्त्वपूर्ण छ क्या यति बेला। अनि सुन, दुलै खोइ त भनेर त्यहाँ कुरा उठ्छ उठ्छ। तिमीले चाहिँ दुलै नानी चाहिँ लोकसेवाको जाँच दिन सदरमुकाम गएकी छिन्, त्यही भएर आउन पाइनन् भनेर कुरो मिलाउनु। अब बाँकी कुरो त म मिलाइहाल्छु नि। अब शुभ काममा किन ढिला गर्ने त, जाउँ हिँड। होइन त गुरु?
हो नि हजुर।
हुन्छ हुन्छ, म ढोका लगाएर आइहाल्छु।
ए काका, आउनु आउनु।
घरै छस् बासु त?
घरै छु। मन्जय, मुढा ले।
हजुर नमस्कार।
पण्डितजी बसौँ। पहिला कामको कुरातिर लागौँ।
हो नि, काम साँची आफूलाई, कुरो साँची अरूलाई भने जस्तो। पण्डितजी, अब साइत निकाल्न सुरु गर्नुहोस्।
भइहाल्छ नि, मेरो कामै सायद निकाल्ने हो।
जा त नानी कान्छालाई बोलाएर ले।
पर्दैन पर्दैन कान्छी, मैले भैरेलाई बोलाउन पठाइसकेको छु, आउँदै होलान् भाउजू।
बाबु हुनेवाला दुलै चाहिँ खोइ त,
हुनेवाला दुलैको लोकसेवाको जाँच आज नै परेको भएर जाँच दिनलाई सदरमुकामतिरै गएकी छन्। अनि दिजु, हाम्रो बासु बाबु त एकदमै भाग्यमानी रहेछ।
लोकसेवामा नाम निकाल्न त धेरै गाह्रो छ नि काकी, भन्ने बित्तिकै कहाँ निस्किन्छ र?
के भो त, निस्किए निस्किन्छ, ननिक्ले अमेरिका। अब केटीका बाबामा अमेरिकैतिर छन् क्यारे, उनीहरू पनि उतै जान्छन्।
तैपनि दुलैको मुख हेर्न पाए त हुन्थ्यो।
किन मेरो विश्वास लागेन र भाउजू? बासु मेरो छोरो होइन, यो घर मेरो होइन? अब बिहे गरेर लिएर आएपछि त हेर्न पाइहाल्नुहुन्छ नि मजाले बुहारीको अनुहार।
मैले त्यसरी तपाईँलाई भन्न खोजे कहाँ हो र बाबु?
काका काकीले भनेपछि सकिहाल्यो नि आमा। फेरि केटीका बाबुआमाले पनि सबै जिम्मेवारी काकालाई नै दिएका रहेछन्। अनि तपाईँलाई के को चिन्ता भन्नुहोस् त?
तैँ त्यसो भन्छस् भने म के भन्नु?
तपाईँले केही भन्नु पर्दैन भाउजू, जे भन्नुपर्छ ऊ पण्डितजीले भन्नुहुन्छ। ल ल पण्डितजी, पात्रो निकालेर राम्रो साइत निकाल्नुहोस् त।
मेरो पातो हेर्ने काम हो, सायद ननिक्लिने त कुरै भएन नि। सायद त निक्लिन्छ, तर
तर के पण्डितजी?
यही हप्तामा एउटा साइड छ, त्यो पनि भएन भने त यो वर्षै साइड छैन नि।
ल ल पण्डितजी, जहिले छ त्यही पक्का गर्नुहोस्, होइन त बासु?
हुन्छ नि काका, अब हजुरहरूले भनेपछि नहुने के छ र?
किन हतार गरे बाबु त्यो पनि एक हप्ताभित्रै?
कति चिन्ता गरे क्या भाउजू हजुरले, अझै विश्वास छैन मेरो? जे गर्नुपर्छ म गरिहाल्छु नि।
मैले त्यसो भन्न कहाँ खोजे हो र बाबु?
ल त्यसो हो भने बिहे पक्का भयो है त भाउजू।
हस्
बासु, म उतातिर खबर पठाइदिइहाल्छु, अब अलमल गर्नुहुन्न, बिहेको तयारीमा लागौँ है भाउजू।
हजुर।
ल म अहिले गएँ है त।
हेर्नुहोस्
मन्जु, अब तिमीहरू पनि पात टिपेर दुना टपरी गाँस्न थाले हुन्छ।
हस् हस्।
हेर केटा, म भनेको हर बखत तिमीहरूको भलो जिताउने मान्छे। अब आफ्नै गाउँठाउँको भाइ भतिज भएपछि तिमीहरूले गरेको उन्नतिमा म रिस गरेर बसौँला त? तिमीहरूले मलाई राम्रोसँग मान्छे चिनेकै छैनौ, तिमीहरूले पत्याए पो मलाई।
ले अब तिमीलाई पत्याउनु त तिमीले पनि त पत्याउने काम गर्नु पर्यो नि। त्यसै स्वाट्ट आवेगमा आएछ, टुप्पी फ्याट्ट घुमाएछ।
को आवेगमा आयो त्यत्तिकै कुरै बुझ्दैन। हेर बाबु, म धेरै काम लाग्ने मान्छे हो। जागिर नपाएको मान्छेलाई जागिर खुवाइदिएको छु, विदेश जानेहरूलाई विदेश पठाइदिएको छु, आवश्यक परेको बेलामा सहयोग गर्नु सक्ने हो मान्छे म। तिमीहरूलाई केही सहयोग चाहिन्छ कि भनेर सोध्न आएको।
ठिकै छ नि त भैरे दाई, आवश्यक परेमा भनौँ न होला।
ल अहिले म लागेँ है।
अनि के भन्न आउनु भएको थियो भैरे दाई?
खासै त्यस्तो कुरा त केही होइन, सम्बन्ध विस्तारका खातिर यसो भलाकुसारी गरौँ भनेर आएको। अब तिमीहरू पनि तुरुन्तै यो गाउँ छोडेर कहीँ जानेवाला छैनौ, म पनि छोडेर जानेवाला छैन। भरेभोलि बसेर कुरा गरौँ न नि है। अलि अलि हतार म लागेँ है।
आवेगमा नआइजानु है।
मही माग्न आउने ढुङ्ग्रो लुकाउने भने जस्तो के भन्न आएको थियो, फुत्त गयो।
के हुनु नि, अल्मल्याउन आएको थियो, अल्मल्यायो गयो। काम गरिरहेको मान्छेलाई त्यसै अल्मलाएर।
हलमलायो त्यसले।
अनि के त, ऊ त्यहाँ हेर त, ऊ तेरो काका काकी देखिस्। हिन्दीमा एउटा उखान छ नि, हम कभी नै सुध्रेङ्गे। यो भैरे कहिले सुध्रिन्छ? त्यो जयबहादुर कहिले सुध्रिन्छ? बरु अरुण नदीमा पानी छैन भन्दाखेरि पत्याउँछु, यो भैरेको कुरा म कहिले पत्याउँछु? त्यसै वास वास प्रेसर बढाएर गयो आवेगमा आएर।
ठिक भनिस् तैँले। आज दाईको बिहेको लगन जुराउने कुरा थियो, त्यही भएर जयबहादुरले यहाँ भैरेलाई हामीलाई अल्मल्याउन पठाएको।
बस यो हो नि कुरा बुझाइ। मियाँ बिबी राजी तो क्या करेगा काजी भने जस्तो हो।
अब हाम्रो बासु दाइ नै खुसी छ त बिहा गर्नलाई, अब हामीले केही गरेर हुन्छ? टाउको फुटाएर हुन्छ? हामी आवेगमा आएर हुन्छ?
यो जयबहादुरले हाम्रो दाइलाई कहाँ लगेर जाग्छ, जाग्न चाहिँ जाग्छ जाग्छ।
दाइ
के भयो कान्छी, किन आकी?
तपाईँहरू किन आउनुभएको? उहाँ काका काकीले बिहे फिक्स गरेर गइसक्नुभयो।
हामीलाई कसले बोलाएको छ र स्वाट्ट आवेगमा आएर?
जयबहादुरले राम्रैसँग बिहे गरिदिनु भएछ हाम्रो दाइको।
खरानी नै रहेछ नि त्यो दाइ पनि।
हाम्रो भाइको कुरो जहिले अकडो हुन्छ। म त कुरा गर्दिनँ, तपाईँ नै गर्नु।
बिहे तपाईँले गर्ने हो, आमाले किन कुरा गर्नु पर्यो?
देख्नु हो त आमा यसको बोल्ने तरिका।
तपाईँको चाहिँ यही हो बोल्ने तरिका? केटी को हो, कहाँकी हो, कसकी छोरी हो, हेर्दै नहेरी एकैचोटि बिहे पक्का।
केटी जो भए पनि जस्तो भए पनि बिहे गर्ने मैले हो, तैँले होइन।
तपाईँले गर्दा हामीले पनि दुःख पाउँदैछौँ दाइ।
दुःख पाउने कुरा गरिस् होइन? हेर, भाग्यमा जे लेख्या हुन्छ त्यही भोग्ने हो।
बिहा पक्का भइसक्यो, के झगडा गरिरह अझै?
अनि यो चाहिँ बित्थामा किन न्यु खोज्छ त आमा?
ल ल चोप्ला, कान्छा कुरा नि त ठिक हो नि।
तपाईँको लागि त सधैँ कान्छो मात्र ठिक, म चाहिँ सधैँ बेठिक।
ए बासु, आइज न यता, किन हिँडेको?
हिँडे हिँडोस्, तै जयबहादुर काकाको घरतिर गएको होला नि, उसले एकोहोरो बनाएको छ।
छोड्दैन छोड्दै कान्छा, जसरी हुन्छ बिहा उतारौँ।
त्यही जयबहादुर काकाले गरिदिन्छ होला नि।
अर्काले के गर्छ के नै।
खर्च पर्चको चिन्ता नलिनु, म छँदैछु नि भन्नु भएन अस्ति काकाले।
आगा घिउ थप्ने काम नगरे कान्छी, फर्क गएर खान पछि।
हेर्नु है आमा, मैले त अलिअलि भएको पैसा सबै फार्ममा हालिहालेँ। अब गाउँले कसैले सरसापट दिँदैनन्, मसँग त एक रुपियाँ पनि छैन।
चोबडाएर बस, बिहासम्म खर्चको व्यवस्था म गर्छु।
ए नमस्कार है दाजु। नमस्कार नमस्कार। तिमीहरू खाना खान जान आँट्या होला होइन?
अनि तपाईँ टाढै हिँड्नुभयो?
कहाँ हुनु नि, घरमा बसिसक्नु छैन।
घरमा बसिसक्नु छैन?
त्यही भएर यसो फ्रेस हुन जान आँटे।
भनेपछि के भएर दाइ त्यस्तो घरमा?
तिमीहरूकै साथी लोकेलाई सोध न के भयो भनेर।
होइन, लोकुलाई चाहिँ के हुन्छ बेला बेलामा?
बेला बेला होइन, त्यो सधैँ त्यस्तै हो। चाहिने नचाहिने कुरामा शङ्का गरेको छ।
होइन, बाहिर जे जस्तो भए पनि मनको चाहिँ सफा हुनुहुन्छ है हाम्रो कान्छो दाजु।
अनि के मेरो मनमा चाहिँ पाप छ भन्न खोजे कि तैँले?
ह्या ठुल दाइ, त्यस्तो भन्न खोजेको होइन क्या। हजुरको बिहे गर्ने भनेपछि सबैभन्दा धेरै खुसी त कान्छा दाजु नै भएका थिए।
अब हाम्रो बासु दाईको बिहा हुने नै भयो, तिमीहरू सबैले सहयोग गर्नुपर्छ है।
होइन, कसले सहयोग नगर्ने भनेको छ? त्यसै आवेगमा आउँछ भने यो भौतिक रूपमा त दाइलाई त दिल खोलेर सहयोग गरिन्छ, तर आर्थिक रूपमा चाहिँ अलिक गाह्रै हुन्छ है।
जोगीको घरमा सन्यासी पाउन भने यससँग कसले आर्थिक सहयोग मागेको छ र?
त्यसरी स्वाट्ट आवेगमा नआइज न, एक दिन हाम्रो नि पालो आउला।
ल ल, धेरै आवेगमा नआइज। अनि सन्ते, तैँले चाहिँ बाजागाजाको जिम्मा लिनुपर्छ है।
त्यो त मैले नै जिम्मा लिने हो नि। यस्ताले जिम्मा लिएर पार लाग्दैन।
अहिले यस्ता यस्ता भनेर जतिखेर पनि घोची नराख, अहिले म तेरो नाकमा यही उले घोचेर कानमा प्वाल पारिदिन्छु फेरि। जे पनि मलाई देखाएर नभने अहिले नाकसाक प्वाल पारिदिन्छु नि अहिले।
फेरि सुरु भयो दुईजनाको, अब यस्तै हुन्।
म चाहिँ घर आँगन सजाउने अनि तोरण टाङ्ने जिम्मा लिन्छु। उहाँले भन्दा त राम्रै गर्छु होला। होला होइन, हो।
म त हेर बासु दाईको बेमा त दिल खोलेर छम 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 नाच्ने हो।
के आवेगमा आएको नि? कट्टु नै खोलेर नाच्यो भने म तेरो फोटो खिच्दिनँ।
कसले पनि केही भनेर भागी छ मात्रै हो, जहिले पनि यस्तो भन्छ, के हाँसिरहेको नि यो लोके?
कहाँ ढुङ्गाले हाने त अनि?
म लाग्यो है।
भाउजू नमस्कार।
नमस्कार।
अनि टाढै हिँड्नुभयो?
यसो छोरा बिहालाई पार्टिने मान्छे खोज्न हिँडेको।
भनेपछि बिहाको तयारी व्यापक हुँदैछ होइन त भाउजू?
के व्यापक भन्नु बाबु, सबैभन्दा ठुलो पैसै रहेछ।
किन चिन्ता लिनुभएको के भाउजू? हजुरको आफ्नै देवर हुँदा हुँदै फेरि अनि जयबहादुर मुखियाले सबै जिम्मा मै लिन्छु मै गर्छु भन्नुभएको होइन त?
जे भए पनि कुटुम्ब नातागोतासँग कारबार गर्नु हुँदैन।
हजुरको भनाइमा म पुरै सहमत छु। अब यस्तै बेला त हो नि छर छिमेकी इष्ट मित्र नाता कुटुम्ब काम लाग्ने भनेको। म छैन र भाउजू, म मिलाइहाल्छु नि सबै कुरो, हजुरले चिन्तै गर्नु पर्दैन।
छोरीलाई हेर्नुहोस्।
लागेँ म।
आउँदैन आमा मलाई त, त्यहाँ किन्ने गरेको थियो।
खाजा खाउँ है।
खाजा खाओ सबै घर।
आमा चिया
खान्न म त।
काइली दिदी चिया लिनु।
चिया त खानु परिहाल्यो नि। ल
सबै घर खाजा खाओ है।
खाने आमा अब।
मलाई चाहिँ यो सिक्न मन थियो।
ल अब खाजा खाउँ अनि फेरि अहिले काम।
खाजा खाओ सबैले खाओ बाँडी चुडी।
आमा नखाने?
म त खान्न।
कस्तो मिठो सेल कसले हालेको होला?
त्यही कालीले हालेको।
हो।
अलि राम्रोसँग धपा न।
धपाइरहेको छु त नि।
एउटा खसी धपाउन राँगो भए के गर्थ्यो यो?
ए लु तँ धपा नि त, तँ धपा। ओइ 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 ओइ।
खुरुक्क जा, समातेर लिएर आइज, नभए बिहामा फेरि खसी होइन फर्सीमा पर्लास् नि।
म मात्रै फर्सीमा पर्ने होइन क्यारे, आफै स्वाट्ट आवेगमा आएर खसीको डोरी छोडिदिन्छ अनि मलाई दोष लाउँछ।
खुरुक्क जा, जा समातेर लिएर आइ।
ल्या ल्या।
टाकटुक पारेर सकिहाल्नुपर्छ, सकिहाल्नुपर्छ। ए आयो अनि खसी खोइ त?
खसी छोटेले चराउँदैछ भाइ, लिएर आउँछ।
बस्ने भन्दा पनि काम चाहिँ कता कता के के सकिहाल्नु पायो नि।
अहिले गर्नुपर्छ नि, सबैजना मिलेर गर्नुपर्छ।
छोटे अगायो त खसी?
अगायो चाहिँ होइन, भगायो चाहिँ होला।
अझ आवेगमा आएर खसीलाई चाहिँ भोक लाग्दैन र भन्दै चराउन लिएर गयो।
हो त नि के?
त्यही त भने हामीले कम्ता सम्झाएको हो, मानेकै होइन। नजिस्काऊ है त्यसलाई।
मैले बनाएको डकली त थाल जस्तो भयो है आमा।
आमा हेर्नु यो दुना त कस्तो भयो, यसमा त लोकेलाई नै अचार हालेर दिनुपर्छ है।
तैँ खान, तँलाई खाइरहनु पर्छ। लोकेलाई
मैले बनाएको चाहिँ थाल जस्तो भएछ क्या आमा।
म त आफ्नै आमाले बनाएकोमा खान्छु।
खा खा, फेरि दौड प्रतियोगितामा भाग लिनुपर्ने होला।
लिनु पऱ्यो लिउँला नि, तँलाई चाहिँ के को टेन्सन?
दाइ बसौँ न एकछिन सल्लाह गरौँ।
ए फेरि के भन्न आँटेछौ?
बसौँ न दाइ, बसौँ एकछिन सल्लाह गरौँ। अनि बिहे त गर्नु हुने भयो दाइ, खर्च वर्ष कसरी जुटाउनु भएको छ? मैले त केही सहयोग गर्न नसक्ने भएँ।
मसँग पनि कहाँ थियो र, सबै ऊ कान्छी र आमाले गरे हो।
कान्छी र आमाले?
ला दाइ के टेन्सन लिइरहनु भयो, पहिला बिहा चाहिँ उतारौँ न।
ठिकै हो है कान्छीको कुरा पनि। बरु म चाहिँ बेकामै भएँ, के काम गर्ने हो कुनि? जाऊ न त जाऊ, बाजाको तयारी गर।
नजाउन गाउँ छोडी तिम्रो खाँचो छ देशलाई, फर्की आऊ आफ्नै गाउँ किन सजाउँछौ विदेशलाई। नजाउन गाउँ छोडी तिम्रो खाँचो छ देशलाई, फर्की आऊ आफ्नै गाउँ किन सजाउँछौ विदेशलाई। विदेशी सिप स्वदेशमा ल्याई बनाऊ सबलाई हर्ष, फर्क फर्क नेपाली हो आफ्नै गाउँ फर्क, फर्क फर्क नेपाली हो आफ्नै गाउँ फर्क। गाउँ फर्क, गाउँ फर्क, गाउँ फर्क।